सम्पत्ति भनेको
को लागि
सबैले चाहे हुने कुरा हो हैन।
शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
अहिले नेपाल महँगीले आकासीएको छ। हरेक समानको वृद्धिले जनताहरु मारमा परिरहेका छन् भने नयाँ सरकार नयाँ बजेट प्रस्तुतको लागि तयारी गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले केही सर्वसाधारणलाई अहिलेको महँगी नियन्त्रणका लागि आगामी प्रस्तुत बजेटको भूमिका कस्तो हुनुपर्छ भनेर सोधेका थियौँ।
नियन्त्रण त गर्नु परिहाल्छ नि, हामी त सर्वसाधारण त मरिहाल्छौँ नि त। अब बच्चाहरूको स्कुलमा उस्तै फी बढाएको बढाइ, महँगी यता किन्न सक्ने, ग्यासमा भाउ बढाएको बढाइ, नियन्त्रण त हुनैपर्छ सर्वसाधारणको लागि चाहिँ। अब ठुल्ठुलो मान्छेहरूको लागि त अब 2000 2500 तिर पनि त्यो ग्यासहरू ल्याइरहेको छन्, हामी त हेर्नु अब त्यति पनि तिर्न सकिँदैन।
अहिले त पनि महँगी चाहिँ जति सक्यो त्यति नियन्त्रण त गर्नुपर्छ। हेर्नुहोस् बहिनी, किनभनेदेखि धेरै नै बढेको छ। नियन्त्रण पनि कुन तरिकाले गर्ने त, त्यसमा पनि भर पर्छ।
जुन माओवादीको सरकारको बाबुराम भट्टराईले गर्दै हुनुहुन्छ, उहाँले महँगी चाहिँ केही कम हुन्छ भन्ने आम जनताले चाहिँ महसुस गरेका छन् र यो माओवादीको लागि पनि एउटा चुनौती हुनेछ। उसले महँगी चाहिँ केही नियन्त्रण गर्नैपर्छ भन्ने चाहिँ म यो सुझाव राख्छु। र आम जनता गरिब गुरुवाले पनि चाहिँ के गर्नु पर्यो भने रात बिहान बेलुका खाना पाउनु पर्यो। यहाँ महँगी बढ्छ, गरिब जनतालाई चाहिँ मार्का पर्छ।
बाँच्न गाह्रो भइरहेछ हैन। अब महँगी यस्तै हामी जस्तो गरिब मान्छेहरू हैन, सरकारले अब हेरिदिनु पर्यो, सक्दो सहयोग गरिदिनु पर्यो हैन, महँगी घटाइदिनु पर्यो हाम्रो लागि हैन। साह्रै महँगो बढिरहेछ, मलाई त्यस्तो लाग्छ।
बस्ने मान्छेहरू छन् यिनीहरूलाई मात्रै हेरेर होइन कि पुरा अब देशको गरिब हुन्छ नि अब मान्छेहरू, यिनीहरूको लागि नि अब ध्यानमा राखेर अब पुरा पहिलाको भन्दा नि अझ धेरै बजेट आउनुपर्छ। अब
पक्कै पनि होइन, अब एउटा बजेट वृद्धि गरेर मात्र पनि हुँदैन होइन। हामी नेपालीहरूको आर्थिक वृद्धि दर के छ होइन, बजेट पनि बढाउनुपर्छ, किनकि हरेक हामी जस्तै नेपालीले नै हो होइन त्यो काम गर्ने पनि, त्यो बजेटहरू फुलफिल गर्ने, जस्तै हरेक खाद्यान्नहरू ल्याउने होइन। तर उहाँहरूलाई पनि मर्का नपरोस् होइन, हामी सर्वसाधारण नेपालीहरूलाई पनि मर्का नपरोस्, सबैतिर होइन राम्रोसँग तालमेल मिलाएर म्यानेज गर्नुपर्छ जस्तो लाग्छ।